आफ्नो रोजगारीको लागि आउनुभयो होइन, व्यवसायको लागि आउनुभयो होइन। त्यसै गरी तपाईँ यो बुझ्नुहोस् कि हामी पार्टीसँग आबद्ध छौँ, हामी एउटा आस्थामा विश्वास राख्छौँ। त्यो विश्वासको लागि यदि हामीलाई झोले कसैले प्रमाणित गर्यो भने हो, हामी झोले हो।
पार्टीको झोला बोक्न कहिले छोड्नुहुन्छ?
अब जिन्दगीभरि पार्टीको झोला सुन्नुहोस् न, पार्टीको झोलाको कुरा जहाँसम्म गर्नुभयो होइन, मेरो हजुरबाउदेखि अहिलेसम्म हामी बोकेकै हो त्यो रुख, त्यसकारण हामी त्यो झोलामा रुख छ अनि त्यो झोला हामी बोकेर नै जान्छौँ, हाम्रो सन्तानले पनि बोक्छ।
पार्टी र शेरबहादुर देउवाको। झोलामा रुख हाल्न मिल्छ भने रुख त अब घन्टीले भाँच्दिने रे क्या।
घन्टी आधी आधी भाँचिसकेको छ होइन। तपाईँ घन्टीको कुरा गर्नुभयो, यस्तो पनि घन्टीहरू हुन्छ। हिजो के कुरा गर्यो तपाईँ देख्नु भएन? न्यायालयको कति धज्जी उडाएको छ। तपाईँ घन्टीको कुरा गर्नुहुन्छ, कति सहकारी ठगेको छ, अमेरिकाको ब्याङ्क ठगेर आएको छ।
प्रमाण खै त, प्रमाण निकाल्न सक्नु भएन, अदालतले रियायत दिइसक्यो।
अब प्रमाण तपाईँहरू प्रमाण माग्नुभयो भने प्रमाण पनि सम्बन्धित ठाउँमा पेश गरिन्छ।
अब बालेन शाहले त सबैलाई भित्तामा पुर्याइदिने रे, के भन्नुहुन्छ?
बालेन शाह को हो?
काठमाडौँ महानगरपालिका मेयर, अबको प्रधानमन्त्री।
त्यो एउटा स्वतन्त्र व्यक्ति हो होइन। अहिले चाहिँ ऊ चाहिँ ठगहरूको, उहाँले एउटा स्ट्याटस लेखाएको थियो, याद छ? नयाँ पुराना सबै चोर हुन्। आज त बालेन पनि चोर भयो हो नि त पुरानोमा छिरेर, त्यसकारण उहाँ पनि चोर हो।
कसरी बालेन शाहलाई कसरी चोरको आरोप लगाउनुहुन्छ?
अब तपाईँ बालेन शाह, तपाईँ कुनै कुनै बेला तपाईँ हेर्नुहोस्, बालेन शाहले एउटा ठुलो स्ट्याटस लेखेर भनेको थियो नयाँ पार्टी र पुरानो पार्टी सबै चोर हुन् भनेर।
अबको प्रधानमन्त्री
आज रवि पार्टीको ऊ चाहिँ कार्यकर्ता होइन, उसको हैसियत के हो? पार्टीमा कुनै सदस्य, उसको हैसियत एउटा मात्रै हो, पार्टीको साधारण सदस्य। त्यो साधारण सदस्यको नाताले बालेन पनि आज चोर भयो।
बालेनलाई चोरको आरोप लगाउने, तपाईँलाई त फेरि बाटोमै कुट्ला नै।
ए, यो देश के आतङ्ककारीहरूको हो? बालेनजीको एक्लैको देश हो यो? अनि तपाईँ हामीलाई थाहा छैन कुटेपछि के हालत हुन्छ? कानुन छैन यो देशमा? तपाईँ अहिले बोल्दै गर्दाखेरि यहाँ तपाईँलाई कुट्यो भने के हुन्छ थाहा छैन?
कसले कुट्छ मलाई? म त पत्रकार हो।
हो, त्यसै कारण ए पत्रकार हुँदैमा, राष्ट्रको चौथो अङ्ग हुँदैमा जे पनि गर्न पाइन्छ।
जे पनि के गरिरहेको छु मैले? प्रश्न सोधेको छु, प्रश्न सोधेको छु तपाईँलाई।
तपाईँले अहिले तपाईँ के भन्नुभयो थाहा छ? अहिले तपाईँले के भन्नुभयो थाहा छ?
के भने मैले?
म पत्रकार हो, कुट्दैन भने तपाईँ गलत गरेपछि कुट्दैन।
मैले गलतै गर्दिनँ त कसले कुट्छ मलाई?
म केही नगर्दाखेरि बालेनले मलाई कुट्ने होइन?
तपाईँले त गाली गर्नुभयो, चोरको आरोप लगाउनु भयो, यसै पाइन्छ चोरको आरोप लगाउन?
मैले गाली कसरी, उहाँकै कुरा मैले दोहोऱ्याइदिया हो। उहाँले कुनै एक बेला भन्नुभएको थियो आफ्नै आफ्नै फेसबुकको स्ट्याटसबाट आम नेपाली जनतालाई, त्यही म भन्दैछु, आम जनतालाई उहाँले यही कुरा भन्नुभएको थियो कि नयाँ पुराना सबै चोर हुन्।
चोरको आरोप लगाउनु भयो, कसरी खण्डन गर्नुहुन्छ? के चोर्नु भयो उहाँले?
अनि त्यही दलको सदस्य भएपछि तपाईँ आफै व्याख्या गर्नुहोस्, त्यो चोर हुन्छ कि हुँदैन? तपाईँ विचार गर्नुहोस्।
अब चार तारे झन्डा र शेरबहादुर देउवा कहिले छुट्दैनन्, यो सम्बन्ध सधैँभरि रहन्छ। गगन थापा साइड लागेकै हुन्।
100 वर्षको इतिहासमा मेरो परिवारमा, मेरो फ्यामिलीमा छोडेको छैन, आउने दिनमा पनि छोडिँदैन।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यही भन्छु, आउने चुनाव छ, गगन थापाजी तपाईँ जहाँ भए पनि तपाईँ शेरबहादुर देउवाकोमा शरणमा आउनुहोस्, टिकट लिनुहोस्, चुनाव लड्न हिँड्नुहोस्। होइन भने नेपाली काङ्ग्रेसको तपाईँ पनि कार्यकर्ता हो, म पनि कार्यकर्ता हो। तपाईँलाई हिजो हामीले भोट हालेको, आज पनि हामी भोट हाल्छौँ। त्यसकारण तपाईँ धेरै यो नाटक नगरेर पार्टीभित्र आउनुहोस् र यो 21 गतेको जुन चुनाव हुँदैछ, 6 गते टिकट बाँडिँदैछ शेरबहादुर देउवाले, उहाँकै हस्ताक्षरको टिकट लिएर चुनाव लड्नुहोस्। हामी तपाईँलाई जिताउन आउँछु।
हस् हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
निर्वाचित हुँदाखेरि बढी मत ल्याएर गणेश मानसिंहसँग चुनाव लडेर बीपी कोइराला जित्नु भएको थियो। त आजको उहाँहरूले भनेको विशेष महाधिवेशनको सभापतित्व कसले गर्यो त? केन्द्रीय सभापतिले गर्नु भएन, कार्यवाहकले गर्नुभयो, गर्नु भएन, उपसभापतिले गर्नुभयो, गर्नु भएन, महामन्त्री दोयले गर्नुभयो, गर्नु भएन, सहमहामन्त्रीले गर्नुभयो, गर्नु भएन, केन्द्रीय सदस्यले त गर्नुभयो होला नि, ज्येष्ठ सदस्यले, त्यो पनि गर्नु भएन। कसले गर्नुभयो त भन्दा काठमाडौँ जिल्लाका सभापतिले गरेपछि सम्भवतः त्यो काठमाडौँ जिल्लाको अधिवेशन हुनसक्छ, यसबारेमा दाबी भएको हुनसक्छ।
यहाँनिर
तर केन्द्रीय समिति अधिवेशन भनेपछि केन्द्रीय सभापतिले नै गर्नुपर्छ। बोलाउने अधिकार केन्द्रीय सभापतिलाई मात्रै छ, केन्द्रीय कार्य समितिलाई मात्रै छ। त्यसो भएको हुनाले
एउटा कुरा यहाँनिर थोरै तपाईँलाई रोकिहालेँ। तपाईँले 17(2) को उल्लेख गर्नुभयो। केन्द्रीय समितिले वा 40% महाधिवेशन पर्नेले आवश्यक ठानेमा बोलाउनु पर्नेछ भनेको छ होइन?
हो, कसले बोलाउने?
सुन्नुहोस् न, बोलाउनु पर्नेछ भनेको छ। बोलाउनु पर्ने कुरा तपाईँहरूले रोक्नुभयो भन्ने उनी अर्को पक्षको आरोप छ।
रोकेको होइन, रोकेको होइन, माग गर्दैखेरि म भनिदिइहाल्छु, सुन्नु।
सो 40% होइन, 54%ले गर्दाखेरि चाहिँ तपाईँहरूले यो गर्नुभयो, रोक्नुभयो भन्ने छ नि।
पहिलो कुरा माग गर्दैखेरि अवैधानिक माग हुन्छ भन्ने डरले बुझाउनुभन्दा अगाडि उहाँहरूले हातले लेखेर नियमित वा विशेष भन्नुभएको छ। किन नियमित वा विशेष भन्नुभयो भन्दा एकछिन म भन्दैछु, आजै त भन्नु पर्यो, चाहिएपछि भन्ने हो, नभए अफिसमा दर्ता भयो कागज जताततै किन भन्दै हिँड्नु।
त्यो चाहिँ आज भन्नुभयो तपाईँले।
म आज के भन्दैछु भने उहाँले अन्तिममा हातले थप्नु भएर नियमित वा विशेष भन्नुभयो, किनभने 4 वर्षको समय अवधि हुनेछ, तर 40%ले माग गरेमा अगावै पनि हुन सक्नेछ भने हो नि त।
हुन सक्ने छैन, हुनेछ।
होइन, हुन सक्ने छ, गर्नुपर्ने छ। तर समय अवधि पुरा भयो कि अगावै हो त? यो समय अवधि 4 वर्ष त मङ्सिरमै पुरा भयो। मङ्सिरमा समयावधि पुरा भएपछि अब यो अगावै हो कि पश्चात पछि हो त?
तपाईँको तर्क सुन्दा त 4 वर्ष प्लस 1 वर्ष थप गर्न सक्नेछ भन्ने त व्यवस्था छ नि त।
हो, 1 वर्ष थप सुन्नु, अब एकछिन सुन्नु, त्यो विशेष महाधिवेशन भन्ने नामै जोड्न मिल्दैन।
त्यसो भए त्यसमा नमिल्ने हो। त्यसो भए विधान विशेष महाधिवेशन
किन मिल्दैन भने जस्तो एकछिनको लागि मान्नु न, कुनै तपाईँको चाहिँ जागिरको नियुक्ति दियो 4 वर्षको, तर कार्यालयलाई लागेमा बिचैमा पनि खोज्न सक्नेछ भनेको अगाडि नै खोज्ने भने अब अवधि सकेपछि खोज्ने भने अब होइन नि त।
1 वर्षको अवधिमा चाहिँ
त्यसैले के भनेको भने विशेष महाधिवेशन बोलाउने भनेको समय अवधि पुरा नहुँदै बोलाउनेलाई विशेष भनिन्छ। समय अवधि पुरा भइसकेपछि त्यो ढिलो हुन सक्छ, नियमित हुन सक्छ, तर विशेष हुन सक्दैन। तर तथापि उहाँहरूले भनेको विशेषको पनि के छ त भन्दा कसले बोलाउने भन्दा माग गर्न चाहिँ सदस्यले 40% पुगेपछि भयो, तर माग गरेको कुरालाई केन्द्रीय कार्य समितिको निर्णयले केन्द्रीय कार्य समितिको निर्णय अनुसारको बोलाइदिनुपर्छ र त्यसको अध्यक्षता स्वयं केन्द्रीय कार्य समितिले गर्नु। तर अविश्वास प्रस्ताव यदि सभापतिको उप रहेछ भने उपसभापतिले त्यसको सभापतित्व गर्नुहुन्छ। उपसभापतिप्रति पनि अविश्वास प्रस्ताव दर्ता भएको रहेछ भने त्यहाँ महामन्त्रीले गर्नुहुन्छ। त्यो कुन महामन्त्रीलाई अभियोग लागेको छैन उहाँले गर्ने हो। तर अस्ति उहाँहरूले गरेको भनेको विशेष महाधिवेशनमा न केन्द्रीय पदाधिकारी छन् न सदस्य छन्, काठमाडौँ जिल्ला सभापतिले गरेको भन्ने पत्र पत्रिकामा पढ्न पायो।
यो तपाईँहरूले निर्वाचन आयोगमा चाहिँ अब निर्वाचन आयोगमा के अरे
थिएन, होइन, कुन सब एकैछिनलाई मान्नु न त, म मान्ने संसदको प्रतिनिधि सभाको सदस्य छु हो, मलाई विशेष अधिवेशन चाहियो, अनि मैले सभामुखले बोलाइदिने हो कि मैले सभामुखलाई निम्तो दिने हो?
अब आधिकारिकता पाउनु भएन भने के गर्नुहुन्छ?
हुन्छ हुन्छ।
तपाईँहरूको आधिकारिकताको विषय खास गरी
सुन्नु न, पहिलो कुरा यो प्रश्न नै तपाईँसँग जग्गाको लाल पूर्जा छ, अराजक समूह आएर खामाखुट्टी किला गाडेर छाप्रो हालो, अनि जग्गा धनीलाई गएर सोध्दै हुनुहुन्छ तपाईँको नाममा जग्गा आएन भने के गर्नुहुन्छ भनेर सोध्नु, यो पनि प्रश्न हुन्छ।
तपाईँले एउटा कुरा ल।